किन हो यस्तो खै ज्योति मगरलाई?
Hey guys, welcome back to my new vlog. र आजको यस भ्लगलाई फेरि पनि स्वागत छ। र आज चाहिँ आइसकेको छु म न्यू भ्लग लिएर। र हामी चाहिँ 2 दिन बिराएर भ्लग गर्दैछौँ, किनकि 2 दिन बिराएर भ्लग बनाएको फेरि धेरै काम लाग्दो छ र त्यही भन्न चाहन्छु। र अहिले चाहिँ हामी त यता दाइहरूको घर छौँ र दाइहरू चाहिँ यता ट्याक्क लाएर बस्नु भएको छ होइन। यता दाइहरूको दिदीसँग गफ गर्दै अनि दाइहरू चाहिँ यसो यहाँ चाहिँ प्रज्वल दाइ, हाम्रो चाहिँ कृष्ण दाइले चाहिँ मलाई अस्ति नै हाम्रो एउटा भिडियोमा पनि खेल्नु भएको थियो। हजुरलाई चाहिँ कस्तो अनुभव भइरह?
हो, मलाई एकदम खुसी लागिरहेको भाइ, तैँले धेरै प्रगति गरेछस्, अझै प्रगति गरेको देख्न पाइयोस्, दुःख नपरिकन सुखले दाम कमाएस्।
हो, धन्यवाद। हजुर चाहिँ अब जापान जाने यस्तो यस्तो हल्ला सुन्ने खायो केही प्रतिक्रिया?
हल्ला होइन, ठ्याक्कै जापानै जाने हो, हल्ला होइन।
अब कति दिनभित्रमा जानुहुन्छ?
अब 6 दिनमा, 6 दिनमा फ्लाइट।
6 दिन जानुहुन्छ? 6 दिन। यसो भावीसँग नि यसो कुराकानी भइरह। बारस दाइ यसो केही भन्ने हो? 8 वर्ष रिलेसनमा बसेको।
आवाज काट्दे, साउन्ड काट्दे।
ए ल नाति, अरू सन्चै हुन्छ क्या हजुर?
एकदम ठिक छ यार, केही छैन हालचाल, यस्तै छ, गर्मी छ।
यस्तै छ भनौँ है। हजुरलाई
यस्तो चाहिँ ल, तैँले त्यो मैले भनेको भ्लग बनाइहाल, टक्क भ्लग बना।
बनाऊँ। ल धन्यवाद। हजुरलाई चाहिँ कस्तो अनुभव आयो प्रज्वल दाइ?
मलाई एकदम ल ठिक छ।
सन्चै पनि छ क्या हजुर पनि? हो। र त्यही हो कुराकानी। र हाम्रो चाहिँ युट्युबमा 627 सब्सक्राइबर कम्प्लिट भएको, त्यसका लागि thank you भन्न चाहन्छु सबलाई। अनि त्यही हो उहाँ
अब त्यो रिचार्ज कार्ड मैले कति जम्मा गरेको छु अहिलेसम्म हेर।
ए यो चाहिँ रिचार्ज कार्ड चाहिँ उहाँले यो आन्टी भाबीसँग बोल्नलाई हेर्नु, यहाँ हेर्नु, हजुरका लागि यत्रो हेर्नु।
ल त्यसो हेरौँ होइन, कति छ यहाँ रिचार्ज कार्ड अहिलेसम्मका रिचार्ज कार्ड कति हालिदिएछ ल हेर, कसैलाई चाहिन्छ भने ल
ल हेर्नु है त। ल अनि हालिदिएको हेर त यत्रो कसैलाई रिचार्ज कार्ड एन्जेल एनटिसी सबै।
यो जमानादेखिका ल हेर, ए कस्ता कस्ता रिचार्ज कार्ड पाइन्थ्यो पहिला पहिला।
रोक्नु है रोक्नु।
यी स्मार्ट सेलको चाहियो कि नमस्तेका पहिला जमाना यो आउँथ्यो होइन।
अँ हो
यहाँ के लेखेको छ हेर, 2060 साल, 62 साल, 62 सालको रिचार्ज कार्ड हो त्यो।
अँ अँ 62 61 62।
यस्ता यस्ता रिचार्ज कार्ड पाइन्थ्यो।
म नजन्मिँदैको
त कहाँ जन्मिया थिइस् त? यहाँ हेर कति सालको, 075 सालको यो रिचार्ज कार्ड।
75।
यहाँ कति लेखिएको छ यहाँ, 2062, 62कै हो यो पनि।
ए यो त यो पनि 62। म त जन्मेको थिइनँ यार ढुक्कै।
जन्मिया थिइनस् त, जन्मिया थिइनस्। ए हेर 075को यो, 075, 75को हेर, 75को हेर, 75को हेर, ए 075, 075।
अँ 75 6 वर्ष भएछ। 75 6 वर्ष। अँ
ए कति लेखेको छ यहाँ हेर, के पैसा कति गयो होला हेर त।
ए कति यसो गर्ने गरेपछि सन्जु सन्जा।
माया गरेपछि यसरी गर्न पर्छ रिचार्ज कार्ड हालेर। यहाँ हेरी यो कस्तो राम्रो रिचार्ज कार्ड छ 500को ल।
ए 500। यहाँ हेर्नु 500को यो चाहिँ रिचार्ज कार्ड। यो चाहिँ उता भाउजूलाई गिफ्ट दिए पनि केही हुन्न। हेरौँ है त।
अब त 5 वर्षपछि।
यो चाहिँ 72को है। यस्ता यस्ता रिचार्ज कार्ड पनि आउँथ्यो पहिला।
ले भाइ यहाँ हेर, केटा केटी सुतेको पनि आउँछ यसरी रिचार्ज कार्ड हेर्छ।
ल दिने आइछ सिधै।
यो 100 रुपियाँको होइन फेरि, 11 मिनटको मात्रै बोल्ने हो रिचार्ज कार्ड।
कति कति? ए 11 मिनट जीवनले पनि पाइयो।
11 मिनटको लागि मात्रै हो स्मार्ट।
ए यत्रो हजुरकै यो
ए हो नि, यहाँ हेरी रिचार्ज कार्ड RS 500को, DS fibre नेटको यो।
ल 500को नि। ए गनौँ न कति छ लगभग कि
ए ल ल ल, यो गनेर साथ दिउँ न भाइ।
होइन भन्नाले यो उसके
यो चाहिँ कति 871वटा कतिवटा छ
होइन कि यो मतलब यो पैसा गनौँ न यसको
पैसा त यहाँ 1-1.5 लाखभन्दा धेरै गयो भाइ।
त्यत्रो चाहिँ हजुरले
घर नदेखाइकन राखेँ कि फेरि यस्तै हो यसलाई लुकाएर राखेको थिएँ।
यो
आज अब म जाँदैछु त्यही भएर यो राख्ने हो फेरि सँगालेर मेरो छोराछोरीलाई देखाउने भयो पछि।
हो। ए त्यहाँ चाहिँ के भइरह त?
ल ल काटिदिए, ल भ्लग स्थापना भयो।
ल स्थापना भयो ल। र हामी चाहिँ अहिले उता हो त्यहाँ घरबाट चाहिँ अहिले हामी चाहिँ दिदी तथा भाइ तथा दाइ तथा बहिनी तथा ठुल्बा ठुलमम्मी ठुला ठुलमम्मीको घर आइसकेका छौँ। र यो घामलाई हेर्दा पनि म सल्युट गर्छु। र हामी
भित्र बसेर बहिनी भित्र
सुरु गर्नु। अनि हाम्रो चाहिँ यहाँ हाम्रो कन्टेस्टन्ट दुर्गा हिँड्ने जाऊँ भित्र, दुर्गा यहाँ मान्छे र रोक है यहाँ फेरि रोक देखिया होला कि होइन।
भित्र आऊ, यहाँ भन्ने के
र तिम्रो चाहिँ यसो नाम प्रक्रिया यसो दिन पाए हुन्थ्यो।
नमस्कार, म दुर्गा भण्डारी फ्रम बटुवा गलेङ स्याङ्जा।
बाबा तिम्रो मैले के भन्न चाहन्छु भन्दा 73,400 फलोवर्स पुगेकी एक युवती, यिनलाई जे होस् यो बटुवा कम्युनिटीमा सबभन्दा यिनले नाम राखेकी छन्। बटुवालाई चिनाउन यिनले धेरै प्रयास गरेकी छन्। म पनि खटिरहेको छु, तर मेरो यो खटाइ अझै पनि भएन, मेहनत पुगेको छैन। यिनले जस्तो मेहनत गऱ्यो भने ढुक्कै म अवश्य one day is success my dream भने जस्तै। तिम्रो पहिला 100 फलोवर्स थियो होला, हो कि नै?
20
होइन, पहिला भन्नाले सुरु खोल्दा खोल्दा
खोल्दा खोल्दा
100वटा।
100वटा।
अनि पहिला सुरुमा त एक सब्सक्राइब एक फलोवर्सबाट तिम्रो स्टार्ट भयो र अहिले 73.4K भनेको कम हो हाम्रो यो नेपालमा तथा हाम्रो यो बटुवामा अहिलेसम्म कसैको छैन कि यो मैले तिमीलाई सल्युट गर्छु र त्यही धन्यवाद भन्ने पनि पर्छ कहिले कहिले।
धन्यवाद यति धेरै व्याख्या गरिदिनु भएकोमा युट्युबर समीर भण्डारीलाई।
युट्युबर हजुर धन्यवाद।
यसरी नै साथ सपोर्ट गर्नुहोला। तिम्रो पनि भिडियोहरू बन्दै जाओस्, आगामी दिनहरूमा फलोवर्सहरू, लाइकहरू, सब्सक्राइबहरू बढ्दै जाउन्, बढाइदिनुहुन्छ यहाँहरूले पनि पक्कै पनि साथ सपोर्ट गर्नुहोला।
ओ धन्यवाद, Thank you,
मलाई जसरी साथ सपोर्ट गर्नुभएको छ म त्यस्तै समीर युट्युब भाइ भ्लगर समीर भण्डारीलाई पनि साथ दिनुहोला। ऊ चाहिँ मेरो आफ्नै भाइ।
धन्यवाद।
म चाहिँ बेलुका भिडियो गराउँछु है, अहिले गराउनु।
मेरो भिडियो जुन जुन मान्छेहरूले हेर्नु भएको छ अझै धेरै साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
ल धन्यवाद, thank you. बेलुका त मैले सिधै 5:45 भिडियो अपलोड हान्ने हो, कसलाई भनेर जाने के भन्ने हो? यहाँ फेरि म युट्युबमा बोल्छु भनेर ए भन्ने
के भनौँ मैले यो भाइलाई हिजो दिनभरि ज्योति मगर आउने हो भनेर यति दुःख दियो, खालि ज्योति मगरलाई हेर्न जाने हो होइन भनेर लगेर छोडिदिएँ ज्योति मगर आउने दिन महोत्सवमा।
ल भाइ।
त्यसपछि अब के के भयो उसैलाई नै सोध्नु।
ज्योति मगरलाई म मात्र होइन नि हेर्न गएको त।
ज्योति मगर भनेपछि त ए बाबा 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 केटाहरू किन हो यस्तो खै ज्योति मगरलाई?
ज्योति मगरका भन्नाले ज्योति मगर दिदी हो नि त हाम्रो साथै।
त्यही भएर किन यो ज्योति मगरलाई दिदी भाइहरूले दाइहरूले यति माया मान्छन्?
माया भनेको यस्तो हुन्छ, माया भनेको अब हुन्छ नि त, मिलाएर बुझ्दैन।
हुन्छ।
अनि त्यो स्टेजमा त्यो अरू अरू कलाकार भन्दा हिजो चाहिँ धेरै जस्तो माने है मैले चाहिँ। हिजो अरू अरू महोत्सवहरूमा आउँदाखेरि चाहिँ हिजोको चाहिँ धेरै थिए यस महोत्सवमा। अन्त त्यहाँपछि जे अरू केही भन्न चाहन्छ भने
जे होस्
अरू के भनौँ खै, यहाँ अरू भाइले यस्ता राम्रा राम्राहरू बनाइराख्छन्, त्यसलाई
भनिदियो।
राम्रो राम्रो उहरू
सब्सक्राइब गरिदिनु होला। अरू चाहिँ के भनौँ,
मोहन दाई हाँसेर यार। त्यही हो
यति नै हो।
त्यही हो। ल मोहन दाई पनि अब यस्तो भ्लगिङमा पनि आउनुहोस् भन्न चाहन्छु। हजुर यो टिकटक पनि हजुरको पनि टिकटक आइडी छ होइन, हजुरले चाहिँ त्यो मेहनत गरिरहनु भएको छ, वान डे सक्सेस आफ्नै दिदी जस्तै बन्न खोजिरहनु भएको छ।
भन मेरो भाइ।
मलाई त पक्कै नै थाहा छ हजुरको यो हिजो चाहिँ मैले मेयरसँग फोटो खिचेको है, थाहा होला नि सबलाई। हिजो मैले मेयरसँग फोटो खिचेको। अनि
मेरासँग त
कसँग? मेयर
युट्युबमा नक्कली मेयर बनेर आफै नक्कली मेयर बनिरहेको थियो गाइस।
हो कि भूपराज के अरे गुरु प्रसादले फोटो खिचेर
र गुरुप्रसाद भट्टराईसँग
अहिले चाहिँ गुरु प्रसादसित भेटी भन्थ्यो, अब
भेटेँ हो जेस।
अब होइन, मैले फोटो नि देखेको गाइस,
अनि फोटो देखेको साँच्चै हो कसम।
ए हो
मलाई फोटो पुरा देखाइरहेको छ, फेसबुकमा पोस्ट गरेको छ, हेर नि।
अनि फेसबुकमा आएर
गुरु प्रसादसित हिँडेर ठुलो मान्छे बन्नु, YouTuber पनि बन्नु।
अनि thank you.
गुरु प्रसादले मेयर बनेर देश विकास गर्छु भनेर ठुलो कुरा नगर्नु।
अझै गुरु प्रसादको हाम्रो म्युनिसिपालिटीको मेयरसँग इन्टरभ्यू लिए भए अझै राम्रो हुन्थ्यो।
हुन्छ होइन मैले लिन्छु है गुरुप्रसाद दाई हजुरसँग मैले लिन्छु। एकचोटि जान्छु म गलेङ कार्यालय कता हो त्यहाँको, त्यही पनि भेट होला नि बाटासाटा नाली साली।
मैले देखाइदिउँला बाटो, मैले देखाइदिउँला, त्यहाँ जाऊ नगरपालिका गएर कुराकानी गर।
ए ल ए ल त्यतिखेर चाहिँ भिडियो आउँछ एकचोटि गुरुप्रसादसँग चाहिँ। मैले यत्तिकै भन्छु यहाँ चाहिँ युट्युबमा यसरी भन्छु कि गुरुप्रसादसँग चाहिँ भिडियो एउटा आउँछ आउँछ जस्तो आउँछ आउँछ जस कुरो हो। अनि त्यहाँ त्यही भन्न चाहन्छु गुरुप्रसाद भट्टराईसँग त जे होस् एउटा भिडियो चाहिँ मैले हाल्छु कि जे होस् जस्तो भए नि एउटा भिडियो आउँछ, मतलब कि इन्टरभ्यू लेख्छु कि यताउति यस्तैकै हेलो ब्रो के छ भनेर यत्तिकै भन्छु, त्यो भन्न भन्छु मैले एकचोटि। हिजो मैले खिच्ने किनकि हिजो हल्ला थियो कि, हिजो मैले खिच्छु एउटा फोटो मात्र खिचेँ कि किनकि हिजो हल्ला थियो। के को हल्ला थियो भन्दा हल्ला थियो त्यो ज्योति मगर आएको थियो, केटा त्यत्तिको उफ्रिएको थियो, म त उफ्रिएको थिएँ।
हल्ला थियो,
अन्त त्यत्तिकै हल्ला थियो, त्यस कारण मैले त्यो भिडियो खिच्न पनि पाइनँ किनकि हल्लाले गर्दाखेरि त हुन्न नि त भिडियो।
ज्योति मगरलाई मेयर साहबले पनि हेर्नु भएको छ।
कपिराइट लाउँछ।
अनि त्यो मेयर साल बिचरा हिँड्दै जाँदा चाहिँ मैले एकचोटि फोटो खिचेँ। त्यो फोटो हेर्न चाहनुहुन्छ भने मेरो समीर भण्डारी चाहिँ फेसबुकमा पोस्ट गरेको छु, त्यसमा पनि VNDR है, BHANDR होइन, VNDR है समीर भण्डारीको चाहिँ त्यहाँ छ, गएर पोस्ट हेर्न सक्नुहुन्छ।
स्पेलिङ पनि भनिदिनुहोस् के अरे।
अनि त्यहाँ चाहिँ त्यहाँ लाइक हानिदिनु भन्न चाहन्छु सबलाई।
लाइक कमेन्ट गर्नु।
त्यही हो कुराकानी र आजको अब यही हो कुराकानी चाहिँ। आजको भ्लग चाहिँ अब 9-10 मिनटको भयो होला भन्ने आशा गर्दछु र thanks for watching this video. नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस् त,
जय नेपाल, जय नेपाल।
धन्यवाद।
हस् त, हस् त, जय नेपाल।